नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यदि क्लब हाउस मार्फत सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट रिप्लेको रूपमा पनि सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँछु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्नेछौँ। यही केही न्युजहरू छन् भने त्यो न्युजका लिङ्कहरू पनि राखिदिन मैले आग्रह गर्छु। अब यो भन्दै लागौँ आजको दिन र राशिफल अनि पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 19 गते मंगलबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 1 तारिक अर्थात् अप्रिल फुल अप्रिल 1, नेपाल सम्वत 1145, सूर्य उत्तरायण हो, वसन्त ऋतु चलिरहेको छ, चैत्र शुक्ल पक्ष हो। तिथि आज तृतीया 9 घडी 5 पला बिहान 9:55 उपरान्त चतुर्थी तिथि रहनेछ। आज चन्द्र राशि मेष राशिमा हुनेछन्, बेलुकी 9:01 उपरान्त वृष राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त बेलुकी 6:20 हुनेछ। आज दिनमान 31 घडी 0 पलाको रहनेछ। बिहान 5:57 रोग बेला थियो। 5:58 देखि 7:30 उद्वेग बेला, 7:31 देखि 9:03 चर बेला, 9:04 देखि 10:36 लाभ बेला, 10:37 देखि 12:09 अमृत बेला, 12:10 देखि दिउँसो 1:42 काल बेला, 1:43 देखि 3:15 शुभ बेला, दिउँसो 3:16 देखि बेलुकी 4:48 रोग बेला, 4:49 देखि बेलुकी 7:48 काल बेला रहेको छ भन्ने कुराको जानकारी छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। आज राहुकाल दिउँसो 3:14 देखि बेलुकी 4:47 छ र यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 4:22 देखि बिहान 5:10 ब्रह्म मुहुर्त थियो भन्ने कुराको जानकारीसँगै अब लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य र गन्तव्य पहिलाउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको लागि लगानीकर्तालाई नयाँ वातावरण आज बन्नेछ। आम्दानीमा बढोत्तरी पनि योग रहेको छ। शेयर बजार र वित्तीय क्षेत्रमा आज गरी लगानीबाट आम्दानी बढाउन सहयोग पुग्नेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। छोटो दूरीको यात्रा हुने पनि योग छ। अग्रज र आफन्तसँग भेटले आज मन प्रसन्न हुन्छ। यो मेष राशिफल थियो। अब वृश्चिक राशितिर लागौँ। अर्थ सङ्कलन तथा आर्थिक अवस्था कमजोर रहने हुँदा कामहरू रोकिन सक्छन्। माया प्रेम एक अर्कालाई विश्वास गर्न नसक्दा लामो समयदेखिको सम्बन्ध आज टुट्न सक्छ। स्वास्थ्यको आज ख्याल गर्नुपर्नेछ। समय आज मध्यम रहेको छ र पनि विदेशमा बसेर अध्ययन तथा श्रम गर्नेहरूका लागि भने समय आज फलदायी छ। विदेशी लगानीमा सञ्चालित संस्थाबाट मनज्ञ लाभ लिन सकिनेछ। अब मिथुन राशि, मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ भने अरूलाई प्रभावित पारेर काम बनाउने आज समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट आज लाभ मिल्ने योग छ। व्यापार तथा शेयर बजारबाट पनि आज प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले आज अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। अब कर्कट राशि, इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय छ।
प्रयत्न गरेको काम छिट्टै पूरा हुनेछन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। साथीभाइको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र र स्वादिष्ट भोजनको आनन्द आज मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन आज कसिएर जाला। अब सिंह राशि, साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिने भए पनि विफल हुने आज ग्रहयोग छ। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न आज सकिने अवस्था रहने छैन भने सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू नै धेरै भेटिनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा आज दाग लाग्न सक्छ, ध्यान दिनुपर्नेछ। प्रशासनिक क्षेत्रमा तपाईँको निम्न स्तरको सहभागिता रहनेछ। अब कन्या राशि, कुटुम्ब तथा आफन्तसँगको आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले बाहिरी तत्त्वहरूले प्रभावित पार्नेछन्। कार्यक्षेत्रमा काम बिग्रिने तथा तपाईँको आलोचना गर्नेहरू बढ्नेछन्। पुराना समस्याहरू पुनः आइलाग्ने तथा शत्रुहरूले दुःख दिनेछन्। यात्रा गर्दा विशेष ख्याल गर्नुपर्नेछ। दुःख हुने अधिक सम्भावना रहेको छ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने भए पनि तपाईँकै कारणले आज टरेर जानेछ। अब तुला राशि, माया प्रेममा नजिक हुने समय रहेको छ भने दाम्पत्य जीवन सहज मार्गमा बित्नेछ। आर्थिक स्थिति मजबुत हुने तथा व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। लामो दूरीको मनोरञ्जनात्मक यात्राको तय गरी भरपूर रमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो प्रगति हुने हुँदा मन प्रसन्न रहनेछ। भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। अब वृश्चिक राशि, प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। बिछोड भएका आफन्तहरूसँगको भेटघाटले आज मन प्रफुल्लित रहनेछ। व्यापार, उद्योग तथा शेयर बजारमा आज गरिने लगानीबाट आय आर्जनका नयाँ स्रोतहरू बढ्नेछन्। सरकारी काममा सामान सप्लाई गर्दै हुनुहुन्छ भने मनज्ञ आम्दानी आज हुन सक्छ। प्रेममा नजिक हुने योग रहेको छ। पुराना ऋण तथा रोगबाट आज छुटकारा पाइने समय रहेको छ। कुटुम्ब तथा मावली पक्षबाट आज सहयोग पाइनेछ। अब धनुराशितिर लागौँ। सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने ग्रहयोग छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिक गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ। अब मकर राशि, आफूले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। समय आज मध्यम रहेको छ। आमा वा आफन्तसँग टाढिएर टाढाको यात्रा हुँदा मन खिन्न हुनेछ। माया प्रेममा सामान्य मनमुटावको सिर्जना नहोला भन्न सकिन्न र पनि घर, जग्गा तथा माटोसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ लाभ लिन आज सकिन्छ। शेयर बजारमा सुझबुझपूर्ण लगानी गरी नाफा कमाउन सकिनेछ। अब कुम्भ राशि, उद्योग, शेयर बजार तथा व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न आज सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक स्थिति सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आज आउनेछ। कुम्भ राशिलाई पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ र आफन्तहरू आज खुसी हुनेछन्। विवाह तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले आज मन प्रसन्न हुनेछ। प्रेममा नजिक हुने पनि समय छ कुम्भ राशिको लागि। अब राशिफलको अन्तिम राशि आजको लागि मीन राशि। विगतका निर्णयले काम बिग्रिन सक्छ, ध्यान दिनुहोला। बोल्दा ख्याल नगर्नाले समस्या उत्पन्न हुन्छ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न पनि सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। काम बिग्रिने डरले पनि सताइरहनेछ। खनिज पदार्थ तथा अन्य भौतिक सम्पत्तिको व्यापारमा घाटा हुन सक्छ, ध्यान दिनुहोला। पढाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भन्ने राशि यो मीन राशिको थियो। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। यहाँहरू दिन शुभ रहोस् भनेर भन्नुभएको छ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्ममा विश्वास गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराको जानकारीसँगै आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। ल, आजको दिन राशिफल र पञ्चाङ्ग सकेपछि लागौँ आजको कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। सुरुवातमा छ संसद अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने सरकारको निर्णय भन्ने शीर्षक खबर। सरकारले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार अबेर बसेको मन्त्रीपरिषद बैठकले भोलिबाट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिएका छन्।
सरकारले मंगलबार राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार सभामुख देवराज घिमिरेले मंगलबार दिउँसो 11 बजेको प्रतिनिधि सभा बैठक बस्ने जनाएका छन्। गएको 18 माघमा संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। संविधानको धारा 93 अनुसार संसदको अधिवेशन आह्वान र अन्त्य मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। लु, खुल्लासम्म लडाबादी गरे, अब बन्द भएपछि अब त्यही पत्रकारको माइकमा बोल्ने होला। गाह्रो छ गाह्रो छ भन्दै लागौँ। तिनकुनेमा ढले सबिन, यता घरको खम्बा ढल्यो भन्ने शीर्षकको दुखद खबर। सबिन महर्जन तिनकुने घटनाका मृतक अनि उनका बुबा परिवार पाल्ने एक्लो छोरो थियो। राज्यले गोली हान्यो, राज्यले परिवारबारे गम्भीर बनोस् भनेर किरण महर्जनले भन्नुभएको छ। मृतकका काका हुनुहुँदैछ उहाँ। किर्तिपुर नगरपालिका 4 गाम्चाका 29 वर्षीय सबिन महर्जन 15 चैतको बिहानै घरबाट निस्केका थिए। काठमाडौँ हेटौडा रुटमा सुमो गाडी चलाउने सबिन गाडी बिग्रिएकोले बनाउन भन्दै घरबाट हिँडेका थिए। वृद्ध बाबुआमा, 8 वर्षकी छोरी र श्रीमती उनलाई पर्खिरहेका थिए। बिहान बित्यो, दिउँसो बित्यो, गाडी बनाएर सबिन आएनन्। अपराह्न हुँदै गर्दा खबर आयो, तिनकुनेमा प्रहरीको गोली लागेर सबिन ढले। बिग्रिएको गाडी बनाउन भन्दै बल्खु हिँडेका सबिन अब कहिल्यै फर्किने छैनन्। 15 चैतमा तिनकुनेलाई केन्द्र बनाएर राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाको दबावका लागि भन्दै प्रदर्शनको आयोजना गरेका थिए। गाडी बनाउन हिँडेका सबिन कसरी त्यहाँ पुगे परिवार नै अनभिज्ञ छ। तर प्रदर्शन चर्किँदै जाँदा प्रहरीसँग मुठभेड भएपछि प्रहरीले चलाएको गोली घाँटीमै लाग्दा सबिन सडकमै ढलेका थिए। गोली लागेको केही बेरमै तिनकुने सडकमै प्राण त्यागेका सबिनको शव 4 दिन यता त्रिवी शिक्षण अस्पतालको शवगृहमा लडिरहेको छ। घटनाको 4 दिनपछि किर्तिपुर नगरपालिका 4 स्थित गाम्चा चोकमा 200 मिटरतर्फ हरियो रङ लगाएको एक तले घर छ। 15 गतेको बिहानसम्म त्यो घरमा खुसियाली थियो। 4 दिन यता रुवावासी छ। श्रीमती छिनछिनमै बेहोसमा हुन्छन्। बुढेसकालको सहारा ढलेका बाआमा निशब्द छन्। 8 वर्षमै पिताको स्नेह र संरक्षण गुमाएकी छोरीको पीडा बयान गरी साध्य छैन। त्यो घर मात्र होइन, घर छर छिमेकसम्मको सन्नाटा देखिन्छ। छिमेकीका अनुसार अनुहारहरू पनि मलिन देखिन्छन्। गाउँका गुठियारहरू पनि अब के गर्ने, कसलाई पहल गर्ने भनेर छलफल गरिरहेका छन्। सबिनको शव बुझ्न परिवारले मानिरहेको छैन। शहीद घोषणा र परिवारलाई क्षतिपूर्तिको माग सम्बोधन नभएसम्म शव नउठाउने अडानमा पीडित परिवार छ। प्रहरीको गोली लागेर मृत्यु भएको 4 दिन भइसक्दा पनि सरकार वा आन्दोलनकारी कुनै पक्षले पनि वास्ता नगरेको मृतकका काका किरण महर्जनले आरोप लगाएका छन्। उनले भन्छन्, सबिन बितेको आज 4 दिन भइसक्यो। अस्पतालमा सबिनको शव बेवारिसी अवस्थामा छ। न सरकार पक्षले कुनै चासो दिएको छ, न राजावादीले हाम्रो परिवारको खम्बा ढलिसक्यो, तर कसैलाई वास्ता छैन। सुकसुकाउँदै उनी भन्छन्, राज्य पक्षले एउटा मजदुरको छोरालाई यसरी गोली हानेर मार्न मिल्छ? त्यसपछि कुनै वास्तै नगरी बेवारिसे बनाउन मिल्छ? सबिनलाई सरकारले शहीद घोषणा गर्नुपर्ने उनले माग गरेका छन्। उनले अनलाइन खबरसँग कुराकानीमा भन्छन्, प्रहरीको गोली लागेर मेरो परिवारको पिलर नै ढल्यो। परिवारमा कमाउने उही एकजना छोरा थियो। अब परिवार कसले हेर्छ? त्यसकारण सरकारले उसलाई परिवारलाई पनि उचित क्षतिपूर्ति दिइयोस्, श्रीमती र छोरीको जिम्मा लियोस्। सरकारले क्षतिपूर्ति र शहीद घोषणा नगरेसम्म सबको जिम्मा नलिने अडान उनले दोहोऱ्याएका छन्। सबिनलाई शहीद घोषणा नगरुन्जेल हामीले सब जिम्मा लिँदैनौँ, उनका काका महर्जन भन्छन्। सर्वसाधारण हिँड्दा असुरक्षित हुने अवस्था आइसकेको भन्दै सरकारले चाँडै सम्बोधन गर्नुपर्ने उनी बताउँछन्। सर्वसाधारण हिँड्न नसक्ने अवस्था आएको छ, सर्वसाधारण असुरक्षित हुने अवस्था आइसक्यो। उनले केन्द्रदेखि स्थानीय सरकारसँग अनुरोध गरेका छन्, भोलि गोली खाएर कुनै पनि सर्वसाधारणले मर्नु नपरोस्, यसको उपाय चाँडै निकालिदिनु होला। हामी त्रसित मानसिकतामा छौँ। सबिनका माइला बुबा हरिकृष्ण महर्जनले सबिनको मृत्युको खबरले गाउँ समाज नै शोकमा डुबेको बताउँछन्। उनले भावुक हुँदै भन्छन्, मेरो भाइको एकमात्र छोरा थियो, उसैले परिवारको पालिरहेको थियो। घरमा एक्लो कमाउने मान्छे बितेपछि हामी त सहाराविहीन भएका छौँ। उनले परिवार प्रहरीले घरमुली नै चुडेर लगेकोमा परिवारको भरण पोषणको चिन्ता लागेको बताउँछन्। हाम्रो परिवारलाई कमाएर पाल्ने सदस्य नै गुमेपछि छोरी श्रीमतीलाई कसले पाल्छ? उनले प्रश्न गरेका छन्, के सरकारले छोरीलाई पढाइदिन्छ, श्रीमतीलाई जागिर दिन्छ, परिवार कसरी पालिदिन्छ, हामी मजदुरको पीडा कसले सुनिदिन्छ भनेर। अलि लामो छ, मैले एक दुई प्याराग्राफ तीन प्याराग्राफसम्म मैले पढेँ। उनका परिवारसँगको फोटो, उनी ढल्दै गर्दाको फोटो र आयोजना स्थल, त्यो कार्यक्रम आयोजना स्थलको फोटोसहित तिनकुनेमा सबिन ढले यता घरको खम्बा भन्ने शीर्षकमा यो खबर थियो अनलाइन खबरको आजको दोस्रो खबर। अब लागौँ अर्को खबरतिर। आम आक्रोशलाई सदुपयोग गर्ने रविको चेष्टा भन्ने शीर्षकमा 5.5 महिनापछि रासोपा पार्टी कार्यालयमा काममा फर्केका रविको सन्देश, हामी यो व्यवस्थाको पक्षमै छौँ तर पुराना दलको कित्तामा छैनौँ भनेर उनले भनेका छन्। सोमबार केन्द्रीय समिति बैठकमा सभापति लामिछानेको तस्बिर सहितको यो खबर पनि राखेको छ, यो फोटो पनि राखेको छ। 5.5 महिनापछि पार्टी जीवनमा फर्किँदा रासोपा सभापति रवि लामिछाने आफ्नो वाकपटुता सहित वनस्थली कार्यालयमा उपस्थित थिए।
उनले आफू र आफ्ना दल वर्तमान प्रणालीको पक्षमै रहेको जिकिर गरेका थिए, तर स्थापित पुराना दलहरूको किताबमा भने नउभिने ठोकुवा गरे। सहकारी संस्थाहरूमा बचतकर्ताको रकम अपचलन अभियोगमा लामो समय हिरासत, त्यसपछि अदालती बयानबाजका बेला लामिछाने पार्टी जिम्मेवारी मुक्त थिए। उनको सांसद पद नै निलम्बित रहेको छ अनि सहकारी ठगी सम्बन्धी अभियोगमा धरोटी बुझाएर हिरासत मुक्त बने पनि उनले अदालती मुद्दामा सफाई भने अझै पाएका छैनन्। तर आज सोमबार सुरुवात भने उनले आफूमाथि सहकारी बचतकर्ता नागरिकहरूले लगाएको अभियोगबाट थालेनन्, बरु राष्ट्रिय राजनीतिका मुद्दाहरूमा आफूलाई स्पष्ट उभ्याउने जमर्को गरे। उनले आफू र दल संविधानको पक्षधर रहेको बताएका थिए। लामो समयपछि पार्टी कार्यालयमा उनले पुगेका उनलाई स्वागत गर्न भेला भएका नेता कार्यकर्तालाई लामिछानेले संविधान र व्यवस्थालाई स्वीकारेर दल गठन गरेको सुनाएका थिए। परिवर्तनलाई स्वीकार गरेर आएको दल रासोपा भएको भन्दै लामिछानेले थप्छन्, वर्तमान संविधान व्यवस्था परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कति पटक सुन्न चाहनुहुन्छ, लोकतन्त्रभन्दा उन्नत व्यवस्था केही नभएको उनले सुनाउँछन् अनि गणतन्त्र व्यवस्थाको आडमा काङ्ग्रेस र एमाले लुटतन्त्र मचाएको आरोप समेत उनले लगाएका छन्। लामिछाने यसअघि एमालेकै सहयोगमा दुईपल्ट गृहमन्त्री चड्काइसकेका थिए। गणतन्त्रवादी भन्ने दलहरूले वास्तविक गणतन्त्रको अभ्यास नगरेर त्यसको खोल मात्रै उडेको लामिछानेले आरोप लगाएका छन्। तपाईँ जहाँ उभिरहनु भएको छ त्यो गणतन्त्र नभएर लुटतन्त्रको खोल उडिरहनु भएको हो। रासोपाले खोल उड्दैन। लामिछानेले भन्छन्, तपाईँको करतुत लुकाउनका लागि हामीले तपाईँको किताबमा उभिएर फोटो खिचाउन रहर रासोपालाई छैन। ल, यति भनेछन्। अब कहाँनिरको पेज कसरी घुमाइदिन्छन् अनि हेर्नुपर्छ। हेर्नुहोस्, म बोल्दिनँ भने मान्छे बोल्दा दिनँ, यसरी बङ्गै बोलेछन्। अब लाग्यो अर्को खबर, राजेन्द्र लिङ्गदेनसँग वार्ता भन्ने शीर्षकको एउटा अन्तर्वार्ता प्रकाशन भएर छ। राप्रपाले अराजकतामा भविष्य खोज्दैन भनेर उहाँले भन्नुभएको छ। राप्रपा राजाको पार्टी होइन, राज संस्था चाहिन्छ भन्ने पार्टी चाहिँ हो भनेर उहाँले भन्नुभएको छ। मैले भन्दै आएको छु, राप्रपा राजाको होइन, राजा चाहिन्छ भन्नेहरूको पार्टी हो। म स्पष्ट छु, राज संस्था ल्याउनका लागि पनि राप्रपा जस्तो पार्टी, राजनीतिक पार्टी पनि चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। धेरै लामो छ, मैले जानकारी दिने काम गरेँ। कोही पढ्न चाहनुहुन्छ भने अनलाइन खबरमा उहाँको अन्तर्वार्ता छापिएको छ। अब यो अनुहार त कहाँ कहाँ देखेको अनुहार चाहिँ भारतमा लुटो भनेको अनुहार। प्रदर्शन स्थलमै समातिएका दुर्गा प्रसाई कसरी फुत्किए र अहिले कहाँ छन्, यो प्रश्न चिन्ह सहितको अर्को समाचार छ। निषेध क्षेत्र तोड्ने भन्दै फिल्मी शैलीमा आओ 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 भनेर सुरक्षाकर्मी र आफ्नै समर्थकको समेत लापरवाह प्रवाह नगरी गाडी हुइकाइएका दुर्गा प्रसाईलाई प्रहरीले लगत्तै नियन्त्रणमा लिइसकेको थियो। तर केही बेरमै फुत्किएका उनी प्रदर्शनकारीले ढुङ्गा हानेको भवन पछाडि सटरमा लुकेर बसेका थिए। मौका हेरेर सुटुक्क भागे भनेर भनिएको छ। शुक्रबार तीनकुनेमा मचिएको विध्वंसकका नाइके दुर्गा प्रसाईले उत्तेजित हुँदै प्रहरी र सञ्चारकर्मी अनि आफ्नै समर्थकलाई समेत किच्याउने गरेर गाडी हुइकाएको दृश्य तपाईँले हेर्नुभएकै होला। धेरैले त्यो श्रव्य दृश्य हेरिसकेपछि प्रहरीलाई प्रश्न गरेका छन्, किन त्यति बेला गोली चलाइएन? काठमाडौँका प्रहरी अधिकृतहरूले नै उनलाई त्यो गतिविधिलाई केही बेर पहिल्यै रोक लगाउनु पर्नेमा चुक भएको स्वीकार छन्। धेरैले त्यति बेला आत्मरक्षाका लागि कदमहरू चाल्न किन नचालेको भनेर फिल्डमा खटिएका प्रहरीमाथि पनि प्रश्न गरिरहेका छन्। तर कमैलाई थाहा छ, प्रसाई यसरी उद्दण्डता मचाउँदै तीनकुने पुल कटेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सुविधानगर अगाडि घेरा हालेर बसेको ठाउँमा उनी बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी हुइकाउँदै आएका थिए। पछाडि उनका समर्थक र केही युट्युबरहरू पनि चढेका थिए। त्यही बेला निषेधित क्षेत्र तोडेर अगाडि बढ्न नदिने गरी लहरै खटिएका मध्ये एक प्रहरीले प्रसाईको गाडीको चाबी खोज्न पनि खोजेका थिए, तर उनले झ्यालको सिसा बन्द गरिहाले र जबरजस्ती गाडी अगाडि बढाए। आफैलाई किच्याउने स्थिति भएपछि प्रहरी हट्न बाध्य भयो। थोरै अघि सरेका सशस्त्र प्रहरीको टोलीले भने प्रसाईको गाडीमा लाठी बजारे। यद्यपि तीव्र गतिमा आएका अराजक प्रसाई सामु तत्काल सशस्त्र प्रहरीले पनि थप कदम चाल्न सकेन। तीनकुने पुल कटेपछि बीचको लेन बन्द थियो। उनले गाडी दाहिनेतिर मोडे। त्यहाँ रहेको ट्राफिकको गति सीमित गराउने कोनमा समेत हान्दै प्रसाई 300 मिटर जति अगाडि गएका थिए। यद्यपि धेरै अघि पनि बढेनन्। सायद रसाकसीपछि गन्तव्य बारे नै उनी अलमलमा थिए। गाडी त्यही साइड लगाएर पछाडि बसेका मानिसहरू ओर्लिएका मात्र के थिए, हेलमेट र हतियारसहित भिड नियन्त्रणमा खटिएको प्रहरीको टोली सिटी पुग्दै तुरुन्तै आइपुग्यो। प्रहरीले गाडी पछाडि बसेकाहरूलाई पनि निकाल्न थाल्यो। युट्युबरहरूलाई पनि क्लियर गर्नु भन्दै पछाडि हट्न लगायो। पछाडि दुईवटा झन्डासँगै बसेका मानिसहरू ओर्लिए। प्रसाईले चाहिँ प्रहरी भएतिर झ्याल समेत खोलेनन्। केही बेरमा प्रसाईको बसेको सिटतर्फ आएर युट्युबरले सोधे, प्रहरीले तपाईँलाई समात्न खोजिरहेछ नि, यत्रो सल्लाह गरेर कार्यक्रम सकेर निस्किने भनेको हामी हाम्रो आमसभा गर्न नपाउने?
उनले पुरा जवाफ दिन नपाउँदै अर्को प्रश्न सोधियो, तर तपाईँ प्रहरी दाजुभाइ पत्रकार सबैलाई कुल्चिने तरिकाले हिँड्नुभयो नि? प्रसाईले छोटो जवाफ दिए, होइन, हद भयो नि त। फेरि उनलाई भनियो, प्रहरीले समात्न खोजिरहेछ, समातोस् न त, गिरफ्तार गर्दा हुन्छ, गिरफ्तार गर्दा केही पनि फरक पर्दैन। प्रहरीलाई समातोस् भनेका उनी त्यसपछि चाहिँ आत्तिए जस्तो देखिए। सँगै रहेका एकजना सहयोगीलाई केटाहरूलाई बोलाउन भन्दै अराए। उन युट्युबरहरूले फेरि प्रहरीलाई घेरिसक्यो, प्रहरीले घेरिसक्यो भनेपछि केही फरक नपर्ने भन्दै गाडीको चाबी खोज्न थाले। चाबी कहाँ लागेछन्? प्रसाईले पटक पटक प्रश्न गरिरहे। त्यही बेला उनले गाडीको चाबी प्रहरीले लगेको थियो वा कुनै अन्य सहयोगीले लिएर हिँडे भन्ने स्पष्ट भने छैन। लगत्तै एकजना प्रहरीले प्रसाईलाई बाहिर निस्किन आग्रह गरे, तर उनले मानेनन्। झ्याल खोल्न लगाए, त्यसमा पनि सहमति जनाएनन्। त्यसपछि खटिएका प्रहरी अधिकृतहरू केही आक्रोशित भए, यहाँ आउनुहोस् भनेको। प्रसाई गाडीबाट बाहिर त्यही भनाभन हुन थाल्यो। दुर्गा, होइन, मेरो सुरक्षाकर्मी कहाँ छन्? प्रहरी, हामी पनि सुरक्षाकर्मी हो त। दुर्गा, होइन, यो लफडा नगर्नुहोस्। प्रहरी भन्छ, ल आउनुहोस् न, यहाँ आउनुहोस् भनेको। दुई तीन पटक यही वार्तामा प्रहरी र दुर्गा प्रसाई बोलिरहे। यो संवाद चलिरहँदा प्रहरी अधिकृतले गाडीभित्र सञ्चार सेट देखे। प्रहरीले बोक्ने जस्तो सञ्चार सेट देखेपछि उनका सहयोगीले छैन भन्दै लुकाउन खोजे। प्रसाई पनि निस्किन नमानिरहेका बेला त्यो देखेपछि प्रहरीले गाडीको सिसा हातले हानेर फुटाइदिए। पन्जा लगाएका प्रहरीले एकै पटकमा सिसा तोडेको भिडियोमा समेत देखिन्छ। त्यसपछि प्रहरीले सञ्चार सेट नियन्त्रणमा लियो। यद्यपि त्यो प्रहरीकै थियो वा दुर्गा प्रसाईका सुरक्षा गार्डहरूको हो प्रयोग गरिरहेको भन्ने अझैसम्म खुलेको छैन। यो परिस्थिति पछि बाध्यतावश निस्केका प्रसाईलाई युट्युबरहरूले पनि घेरे। प्रहरीसँगै थिए, त्यही बीच हिँड्दै जाने भन्दै निस्किए। केही समर्थकहरू समेत भए पनि प्रहरीले उनलाई घेरा हालेर नियन्त्रणमा लिइसकेको थियो। त्यसबारे उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा पनि खबर पुगिसकेको थियो। दुर्गाले पनि त्यति बेला आफू पूर्णत प्रहरीको घेरामा परिसकेको महसुस गरे। यद्यपि जबरजस्ती नगर्नु भन्दै प्रतिवाद गर्न कोसिस गरिरहे। तर जब प्रसाईलाई घेरेको भिडसँगै प्रहरी अधिकृतहरू तिनकुनेतर्फ आए, त्यसपछि परिस्थिति बदलियो। उनी जति अगाडि बढे त्यति नै समर्थकहरू छोपिन थाले। उनलाई घेर्ने प्रहरी अधिकृतहरू कमजोर देखिन थाले। राजतन्त्र जिन्दाबादको नारासँगै बढ्दो भिडमा प्रसाईलाई प्रहरी घेराबाट उनका निजी सुरक्षा गार्ड दीपक खड्काले खोसे। त्यसपछि उनी प्रहरीको नियन्त्रणबाट बाहिर पुगे। त्यसबारे उपत्यका प्रहरी कार्यालयमा समेत छलफल भएको थियो। तर फिल्डमा खटेका एकजना अधिकृत भन्छन्, त्यतिन्जेल प्रसाईलाई नियन्त्रणमा लिनु भन्ने आदेश समेत नआएकोले समस्या भएको हो। त्यसपछि प्रहरी र प्रसाईका बीच लुकामारी चल्यो। अश्रुग्यास प्रहार भएको स्टेजतिर छिरेका उनी क्षणभरमै दृश्यबाट हराए। त्यही बेरमा प्रहरीको एउटा इन्टेलिजेन्स टोलीले सूचना पायो, प्रसाई महादेव स्थानतिर जाने बाटोमा रहेको एउटा घरको भुइँतलामा सटरभित्र लुकेर बसेका छन्। उनी सुरक्षित हुन लुकेको स्थान त्यही थियो जहाँ अघिल्लोतिर रहेको भवनको छतबाट बसेर प्रहरीले अश्रु ग्यास हानेको भन्दै राजावादी प्रदर्शनकारीले ढुङ्गा हानेर तोडफोड गरेका थिए। त्यो सूचना पाएका एक अधिकृतका अनुसार त्यति बेला पनि ग्रिन सिग्नल पाएको भए प्रसाई समातिन्थे। प्रसाईको सिङ्गो कमान्ड गरेका व्यक्ति नै हचुवाको तालमा समात्ने कुरा भएन। फेरि त्यति बेला मृत्यु र उनले मचाएका अरू वितण्डका विवरणहरू बाहिर आइसकेका थिएनन्। एक अधिकृत भन्छन्, त्यसैले यो समयमा पक्राउको आदेश नआउनु स्वाभाविक पनि थियो। केही समय बाहिर आफ्ना सुराकी राखेर सटरभित्र लुकेका प्रसाई त्यति लामो समय बस्नु उचित र सुरक्षित ठानेन। त्यसपछि समर्थकका गाडीलाई ल्याउन लगाए। कोटेश्वर महादेवस्थान जाने बाटोतिर राखिएको BAB 4208 नम्बरको स्कर्पियो केही बेरमै सटर अगाडि आइपुग्यो। त्यस क्रममा उनका सुरक्षा गार्ड र अन्य सहयोगीहरूले घेरा हालेर उनलाई गाडीभित्र चढ्ने प्रबन्ध मिलाए। अन्ततः अपराह्न 3:26 जाँदा उनी टाउको लुकाउँदै स्कर्पियोभित्र छिरे। त्यति बेला उनी एकदमै डराएको जस्तो देखिन्थे। त्यहाँबाट निस्किएपछि भने प्रहरीको सर्भिलेन्स छुट्यो। राति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक डाके। त्यसअघि गृहमन्त्री रमेश लेखक सहित चारवटै सुरक्षा निकायका प्रमुखलाई पनि छलफल गरेका थिए। नेपाली सेनाका प्रधान सेनापति अशोक सिगदेल, दीपक थापा, नेपाल प्रहरीका सशस्त्र प्रहरीका राजु अर्याल र अनुसन्धान विभागका प्रमुख हुतराज थापाले पनि शुक्रबार दिनभरको घटनाक्रमबारे बेलविस्तार लगाए। त्यतिन्जेल 2 जनाको मृत्यु र कम्तीमा 22 जना घाइते भएको विवरण आइसकेको थियो। प्रदर्शनमा कतिपय भिडियोहरू समेत बाहिरिसकेका थिए। अझ धेरै लामो छ, आधी पढ्दा पनि सकिएन। ल, दुर्गा प्रसाईले गरेको त्यो दिनको काण्ड हो, फेरिस्त थियो। बाँकी अरू पनि छ, कहाँ छन् कता लुकेका छन् भन्ने कुराको समाचार पनि छ। म एकछिनमा त्यसलाई पनि ल्याउला। अर्थ मन्त्रालयले संशोधन गर्यो गभर्नर नियुक्ति सम्बन्धी मापदण्ड। हे रामद्वारिका, यो अस्ति हिजो कसले भन्दै थियो, अन्तिम भोज भन्ने एउटा उपन्यास रहेछ। त्यही उपन्यासको अन्तिम भोज यो पालिका यो गलगाँड तन्त्रका नेताहरूले खाइरहेछन् भनेर भन्दै थिए तिनले। अर्थ मन्त्रालयले आफू मातहतका निकायमा नियुक्तिका लागि आवश्यक पर्ने उमेर हद हटाएको छ। यसअघि मन्त्रालय मातहतका नियुक्तिका लागि न्यूनतम 30 वर्ष र अधिकतम 65 वर्षको उमेर हद आवश्यक हुने रहेकोमा अब सो उमेर हद हटाइएको हो। सरकारले अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 का लागि दोस्रो संशोधन गरेको छ। यो अर्थ मन्त्रालय मातहतको नेपाल राष्ट्र ब्याङ्कसहित 15वटा निकायमा यो नियम लागू हुनेछ। यसअघिको मापदण्डमा निकायको कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेकका अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको हुनुपर्ने नियम थियो। नयाँ प्रावधानमा यो बुँदा हटाइयो आफ्नो मान्छे भर्ती गर्नलाई। थुक्क बेइज्जत। अझै गणतन्त्र जे गरे नि हुने, जसो गरे नि हुने, कानुन जहाँबाट घुमाए पनि हुने, थुक्क बेइज्जती हो। अझै गणतन्त्र भनेर बस्छौ। संसदले एकै दिन बनायो 5वटा ऐन, राष्ट्रपतिबाट प्रमाणीकरण। यो चाहिँ हिजो अन्तिम दिन थियो। हिजो प्रमाणीकरण नभएको भए यो ऐनहरू निष्क्रिय हुन्थ्यो। हिजो चाहिँ पुरै सेटिङ गरेर मिलाएछन्। समाजवादीको पार्टीकारले त पुगे पर ओली आफूलाई चाहिएपछि त हेर पुरै जुत्तादेखि टाउकोसम्म 4 दर्जन भन्ने कुरो देखियो। प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमण अघि गभर्नर नियुक्ति नहुने, यो शीर्षकको समाचार हिजो बेलुकापछि बाहिरिएको। नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्ति प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमण अघि नहुने भएको छ, भ्रमणपछि मात्रै हुने भएको छ। 24 चैत्र 2076मा गभर्नर नियुक्त भएका महाअवसर अधिकारीको 5 वर्ष कार्यकाल 23 चैत्रमा 3 दिनपछि सकिँदैछ। मंगलबारदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको बिमस्टेक शिखर सम्मेलनमा भाग लिन थाइल्यान्ड जान लागेकोले आज सोमबार मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्न सक्ने अनुमान कतिपयको थियो। तर सिफारिस समितिले नाम सिफारिस गर्न बाँकी रहेका एक सदस्यले अनलाइन खबरलाई जानकारी दिएका छन्। सत्ता साझा दुई दल नेपाली काङ्ग्रेस एमाले बीच गभर्नर नियुक्तिको विषयमा छलफल नै बाँकी रहेकोले सिफारिस समितिले पनि नाम सिफारिस गर्न नसकेको हो। कानुन भनेका तीनटा नेता र भाउजू अनि हुन्छ, अनि गणतन्त्र कसलाई चाहियो? अब यही हो। हेर्नुहोस्, आफ्नो मान्छेलाई राख्नलाई जहाँ जति बेला पनि संशोधन गरिरहेको छ, हिँडेको छ। ल अनलाइन खबरलाई यति नै हो। गभर्नर नियुक्तिमा नयाँ खेल, अर्थ मन्त्रालयले रातारात परिवर्तन गर्यो मापदण्ड, उमेर हद सम्बन्धी व्यवस्था नै गायब, यो शीर्षकमा विशालले समाचार लेखेको छ। तपाईँहरू जे भन्नुहोस्, नियुक्तिका लागि योग्यता पहिला के थियो र अहिले के छ भनेर यो दुईवटा प्रावधान राखेको छ। कार्यकारी प्रमुखको हकमा 30 वर्ष र प्रमुख कार्यकारीको बाहेकको अन्य पदाधिकारी सदस्यको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको भनेर ग नम्बरमा थियो, दफा 3 को दफा गमा। अब त्यसपछि कार्यकारी प्रमुखको हकमा के थियो, यी आदि कुराहरू छन्, कति पास हुनुपर्छ, कति वर्ष कार्यकाल, कति वर्ष उसको अनुभव हुनुपर्छ भन्ने कुराको थियो। त्यसमा त्यो ग नम्बरलाई चाहिँ चट्टै काटेछन् कि क र ख चाहिँ अहिले पनि स्टिल लाइभ छ, ग चाहिँ सर्लक्क हटाएछन्। हेर्नुहोस् त, सालो ल्याउने हो कि भान्जा भान्जी ल्याउने हो कि पण्डित ल्याउने हो कि पुजारी ल्याउने हो कि को ल्याउने होला है, खाइदियोस्, नराम्रो छ। म्याग्दीमा बुलिस क्रसओभर बन्दै गरेको सिडिबी होल्डिङको आगामी यात्रा कस्तो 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 हेर्दाखेरि त हायर हाई हायर लो बनाउँदै गरेको जस्तो देखिएको छ। यो खबर 20 सालमा छ। यस्ता खबर आएपछि चाहिँ कि त किन्ने मौका हो कि त ल अब तिमीहरूले बोका भने हिँड्ने मौका हो भनेर मैले बुझ्छु। तपाईँहरूले जे बुझ्नुहुन्छ बुझ्नु होला। हवाई इन्धन र पेट्रोल डिजेलको के डिजेल र हवाई इन्धन अनि मट्टीतेलको मूल्य घटेको छ भने पेट्रोलको यथावत छ भनेर भनिएको छ। डिजेल र हवाई इन्धनको मूल्य घटेको छ। नेपाल आयल निगमले सोमबार बसेको सञ्चालन समितिको बैठकले मंगलबारदेखि लागू हुने गरी डिजेल र हवाई इन्धनको मूल्य घटाएको हो भने पेट्रोलको मूल्य यथावत छ। निगमले डिजेल र मट्टीतेलको भाउमा प्रति लिटर 2 रुपियाँले घटाउने निर्णय गरेको छ भनेर भनिएको छ। लु धन्न पेट्रोल त बराबर भएछ। ल 20 सालको समाचार पनि यति नै गरौँ आजलाई। नेपाल इन्सुरेन्सको वार्षिक साधारण सभा आज बस्दै यो समाचार चाहिँ यो नेपाली पैसाको पहिलो समाचार हो। नेपाल इन्सुरेन्स कम्पनीको वार्षिक साधारण सभा आज चैत्र 19 गते मंगलबार बस्दैछ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीले शेयरधनीलाई 15% बोनस शेयर कर प्रयोजनको लागि 0.79% नगद गरी कुल 15.79% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन नाफा नोक्सान हिसाब र नगद प्रवाह विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 81-82 का लागि लेखा परीक्षक नियुक्ति गर्ने निजको पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ। सभा प्रयोजनलाई कम्पनीले चैत्र 7 गते बुक क्लोज गरिसकेको छ। चैत्र 6 गतेसम्म कायम रहेका शेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्। दोर्ती खोला जलविद्युतको हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने यो अर्को खबर हो। दोर्ती खोला जलविद्युतको 100% हकप्रद सेयरमा आज चैत्र 19 गते मंगलबारदेखि आवेदन दिन सकिनेछ। कम्पनीले 1:1 अनुपातमा 1,05,42,000 604 किता हकप्रति शेयर जारी गरेको हो, जसअनुसार यसले 100 अङ्कित मूल्यमा 1,05,42,60,400 रुपियाँ बराबरको हकप्रति शेयर निष्कासन गरेको हो। ल, जसको लागि बुक क्लोज कहिले भयो भनेर यसमा ठ्याक्क डेट चाहिँ दिएको रहेछ। फागुन 15 गते बुक क्लोज गरिसकेको रहेछ। फागुन 14 गतेसम्म कायम शेयरधनीले यसमा भर्न पाउनुभयो भन्ने कुराको जानकारी छ। अदालतले बाटो खोलिदिए पनि यसकारण तत्कालै आउन सक्दैन नयाँ स्टक एक्सचेन्जको लाइसेन्स भन्ने कुरा चर्चा यो नेपाली पैसाले गरेको छ। यो पनि मैले जानकारी दिने काम गरेँ। जनताका असन्तुष्टि सम्बोधन गर्न शान्तिपूर्ण अभियानका लागि तयार रहन लामिछानेले गरे अपिल भनेर लामिछाने पार्टी सभापतिको पदभार ग्रहण गर्दै गर्दा हिजो वनस्थलीमा आयोजित यो सभामा सम्बोधन गरेका बुँदाहरू हुन्। अमेरिकाले ग्रिन कार्ड र नागरिकता आवेदकहरूको सामाजिक सञ्जालको प्रोफाइल पनि जाँच गर्ने भनेर US citizenship and immigration services डिपार्टमेन्टबाट अब यदि ग्रिन कार्ड र नागरिकता आवेदकहरू जो जो हुनुहुन्छ उहाँहरूको सामाजिक सञ्जाल पनि पुरै अडिट गर्ने भएछ अनि बल्ल दिने नदिने निर्णय गर्ने। तीन कुनै घटनामा संलग्न जोसुकै भए पनि कारवाही हुन्छ, यसमा पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न भनेर संसदमा हिजो प्रधानमन्त्रीले भन्नुभएको छ। हेरौँला, यति काम गरेर हतगडी लगाइदेऊ, चाँडो चाँडो हतगडी लगाइदेऊ, कति गजब हुन्थ्यो। अब यो सँगै नेपाली पैसा भने हिजो कारोबार छैन, हिजो बन्दको दिन धेरै समाचार छैनन्। मैले नेपाली पैसालाई पनि यति। तीन कुनेमा रिपोर्टिङ गर्दा मैले जे देखेँ, यो सेतोपाटीका पत्रकार प्रकाश पुडासैनी हुन्, उनले के देखेका छन् हेर्न चाहनुहुन्छ भने उहाँको भिडियो र केही लेखेका कुराहरू पनि समेटिएको छ सेतोपाटीमा। त्यसपछि युवा अवस्थामा किन देखिन थालेको छ सुगर रोग हो त? महेन्द्र अन्सारीले यो सुगर रोग किन युवा अवस्थामा देखिन्छ, वंशानुगत हो कि हाम्रो खानपानको कमी कमजोरीले हो भनेर उहाँले भन्नुभएको छ। भिडियो सहितको केही लेखिएको छ, पढ्दा घाटा हुँदैन, स्वास्थ्य सम्बन्धी यो जानकारी हो। बिहान उठेर हिँड्नु पर्यो, 8 बजेसम्म सिरक तानेर बसेर भएन भन्ने कुरा चाहिँ गरिएको छ। तीन कुनेमा प्रदर्शनकारीलाई पछाडिबाट गोली हानेको भनिएको घटना तुरुन्त छानबिन गर बल्ल सेतो पार्टीले लेखेछ। पछाडिबाट त्यो मान्छे अगाडि हिँड्दाखेरि पछाडिबाट आएर घाँटीमा र के अरे ढाडमा गोली लागेको छ, त्यसरी गोली लाग्नु चाहिँ कस्तो हो अवस्था भनेर भनेका छन्। त्यो रामायण र महाभारतमा पनि उज्यालो भएपछि र कसैलाई आक्रमण गर्छु भन्दाखेरि म त सतर्क भई भनेर भनेपछि मात्रै आक्रमण गर्ने जुन नीति नियम थियो, अहिले त कलियुगमा त जम्मै कली देखाएको छन् डाम्नाहरूले। रुखुरी हिँडेका मान्छेलाई ब्याङ गोली हानेको छ, विदेश जाने मान्छेलाई पनि गोली खाएको छ। यस्तो छ ताल। ज्ञानेन्द्र शाहलाई पठाएको जरिवाना पत्र फिर्ता नलिए महानगर विरुद्ध कानुनी कारवाहीमा जाने जगमान गुरुङको चेतावनी। असम्बन्धित मान्छेलाई चिठी पठाइयो, कानुनी कारवाहीमा जान्छौँ भनेर उहाँले भन्नुभएको छ, कि त फिर्ता ल्याऊ। यो कुरा सेतो पार्टीले लेखेको छ। तीन कुनै घटनाको अनर्गल फोटो र भिडियो प्रकाशन नगर्न प्रहरीको आग्रह। यस्तो पनि हुँदो रहेछ गणतन्त्रमा, बोल्न पाइन्छ त भन्थे, आफूले खिचेको भिडियो सामाजिक सञ्जालमा हाल्न पनि नपाइने भयो प्रहरीले अनुरोध गरेको कुरा हो यो। त्यो रातो पार्टीमा गणतन्त्रमा बोल्न पाइन्छ भन्ने मान्छेहरूले चाहिँ यो चाहिँ सुन्नु होला। यो प्रहरीको त्यो पोस्ट पनि छ, यो रातो पार्टीले समाचार लेखेको छ। जिन्दगीमा जथाभावी प्रकाशन नगर्न आग्रह, पुलिसले सदा बसेर गोली हान्न चाहिँ हुने अनि त्यही खिचिया भिडियो चाहिँ टिकटक र फेसबुक अरूतिर हाल्न चाहिँ नहुने, यही हो गणतन्त्र। हेर्नुहोस्, म्यानमारका भूकम्प पीडितलाई सहयोग गर्ने सरकारको निर्णय, नेपाली सेना पनि पठाउने भनेर यो हिजो भएको मन्त्रीपरिषद बैठकले गरेको निर्णय हो। त्यो म्यानमारमा र थाइल्यान्डमा बिजोग भएको छ, त्यहाँ चाहिँ सहयोग गर्ने भनेर नेपालले भनेको रहेछ र नेपाली सेनाको टोली पनि र चिकित्सकको टोली पनि पठाउने भन्ने कुरा रहेछ, यो रातो पार्टीले लेखेको छ। भूमिगत दुर्गा प्रसाईले भने मैले लुक्ने ठाउँ त भेटेँ, तिमीहरूले त्यो पनि पाउँदैनौ। यो दुर्गा प्रसाईको भनाइ हो। बोल्न चाहिँ बोल्छ क्या, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पूर्ण आक्रमण गर्छ। दुर्गा प्रसाईले सिंह नै हो, अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ, भ्रष्टाचारी हो, मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ, बुझिराख, जय राष्ट्रवाद। यो दुर्गा प्रसाईको स्ट्याटस थियो, यसैको आधारमा समाचार बनेको छ, रातो पार्टीबाट लिएको हो।
सरकार राजाबीच संवाद सुरु भइरहेको गोप्य सूचना छ है। योगी नरहरिनाथले पठाएका दूतले मध्यस्थता गरेका छन्। बिल्कुल यो समाचार आउनु बाँकी छ। त्यही भएर म समाचारमा कहिले पनि अगाडिँदैन, म त मजा लिने हो। हेर्नुहोस्, न्युजमा मजा लिने हो, म समाचारमा कहिले अगाडिँदैन। हेर्नु है, भित्री कुरा अर्कै भए हुन्छ, यहाँ कसले के गरिरहेछ भन्ने कुरो चाहिँ धेरै पछि आउँछ। हेर्नुहोस्, 25 वर्षपछि बल्ल थाहा हो राजा वीरेन्द्रलाई कसले मार्यो भनेर, यस्तै हो। हेर्नुहोस्, गाह्रो छ। त्यही भएर न्युजमा चाहिँ रमाउने हो, हकानिने होइन। कुरो यसरी बुझ्नुहोस्। न्युजहरू भनेको प्रायः म्यानुपुलेटेड हुन्छ है। यो भनेको धेरै ओशोले भन्छ नि, न्युज भनेको गधाको लागि हो, त्यसै भनेको छैन क्या ओशोले। न्युजमा हकानिने मान्छे गधै हो। नेप्सेको सिइओ नियुक्ति गर्ने निर्णय भएको हो कि होइन, यो एकदम आम चासो हो है। आज बाटोबाट गायब भन्यो हेर्नुहोस्, जेसुकै होस्, हामीलाई के टाउको आफू पनि होइन, आए पनि कुन गतिले आउने र एउटा झोले पत्र आउने यो त्यो पण्डित यस्तै त्यहाँ आउँछन् हेर्नुहोस्, अरू कोही आउँदैन। पुरै पुरै संशोधन गरेर आफ्नो मान्छे ल्याउनुलाई बाटो बनाउँछ। भाटभटेनीमा तोडफोड र लुटपाट 80 लाख बराबरको क्षति यसरी भइरहेको छ मर्मत र तस्बिरहरू भनेर भाटभटेनी सुपर मार्केटको कोटेश्वर ब्रान्चको मर्मत हुँदै गरेको फोटोसहितको खबर यो अभियान दैनिकले लेखेको छ। नेपालीको स्टोर भनेर विनोद भट्टराईको पनि स्टाटस रहेछ, त्यहाँ कसरी मर्मत हुँदैछ, कति लुटपाट भएको रहेछ, के रहेछ भन्ने विषयमा थप समाचार पनि बनेको छ। गेटदेखि लिएर पुरै भत्काएर गएका डाँगाहरूले लुटपाट गरेर 80 लाख चाहन्छन् लगेछन्। 93,000 त नगदै बोकेर गएछन्, हजार हजारको नोट। बढ्दैछ हरियो तरकारीको निर्यात, यो सुखद खबर छ एउटा अभियान दैनिकमा। चालु आर्थिक वर्षको प्रथम 8 महिनामा हरियो तरकारी आयात करिब 60% अंश भारतबाट भएको छ भने करिब 40% हिस्सा चीनबाट भएको छ भनेको छ। यो आयातको तथ्याङ्क हो भने निर्यात पनि बढेको छ भनेर भनिएको छ। यो खबर अभियान दैनिकमा छ। प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणमा पर्यटनका दुईवटा समझदारी हुँदैछन् भनेर भनिएको छ। पहिलो पटक कति वर्षपछि यो पहिलो पटक औपचारिक भ्रमण हो भनेर विभिन्न रेडियो पत्रपत्रिकाले भनेका छन्। मैले कारोबार दैनिकमा पनि त्यही देखेको छु। यसपछि हामी लागौँ नयाँ पत्रिकातिर। संवैधानिक पदाधिकारी नियुक्ति सिफारिसमा अब प्रधानमन्त्री निर्णायक हुनेछन्। विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। 6 संवैधानिक परिषदमा अल्पमतमा 6 सत्तापक्ष भनेर भनिएको छ। राष्ट्रिय सभाबाट पास भएपछि ऐन बन्ने भनेर जुन हिजो भइसकेको छ। 25 महिनापछि संवैधानिक परिषदको विधेयक पारित भएको हो भन्ने समाचार यो नयाँ पत्रिकाले छापेको छ। कुन प्रदेशमा कति मुद्दा छन् यदि हामी जान्न चाहन्छौँ भने अदालतमा रहेका मुद्दा प्रदेश वाइज हेऱ्यो भने सबैभन्दा धेरै 86,136वटा मुद्दा बागमती प्रदेशमा छन्। मधेसमा 69,797 छन्। लुम्बिनीमा 37,047, कोशी प्रदेशमा 34,921, गण्डकीमा 17,222, सुदूरपश्चिममा 7,689, कर्णालीमा 5,716 यो मुद्दाको सङ्ख्या हो। कर्णाली, सुदूरपश्चिम र गण्डकीमा अलिक कम कम रहेछ। कर्णालीको त 5,700 एकदम कम हो। त्यहाँ मुद्दा नै नभएका हुन् कि मान्छे नै नभएका हुन् कि शिक्षाको कमीले हो, यो कुरा समाचार नयाँ पत्रिका दैनिकले लेखेको छ। यसपछि जाउँ एउटा दुःखद खबर, पौडी खेल्ने क्रममा खोलामा डुबेर 3 दाजुभाइको मृत्यु भन्ने खबर छ। यो हेटौँडाबाट प्रेषित समाचार हो। यो मामाघर गएका दुई दाजुभाइ मामाको छोरासँगै पौडी खेल्न गएका थिए। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 को सिस्नेरी खोलामा सोमबार पौडी खेल्ने क्रममा डुबेर 3 दाजुभाइको मृत्यु भएको छ। काभ्रे नवबुद्ध नगरपालिका 10 घर भई इन्द्र सरोवर 3 ढोडारे स्थित मामाघर घुम्न गएका दुई दाजुभाइ र उनका मामाका छोराको डुबेर मृत्यु भएको हो। ढोडारेका सुन्दर आचार्यका छोरा 14 वर्षीय सुशान्त र काभ्रे नवबुद्धका 10 फुलबारी दाप्चाका 14 वर्षीय प्रमेश घोरासैनी र 21 वर्षीय प्रभात घोरासैनीको मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। घरसैनी दाजुभाइ परीक्षा सकेर मामाघर घुम्न गएका थिए। प्रमेश र सुशान्तले कक्षा 8 तथा प्रभातले कक्षा 6 को परीक्षा दिएका थिए। अहिले यो एसई र बिएलई सकेर विद्यार्थीहरू फुर्सद छन्, मामाघर र घुम्न जान्छन्। यस्तो बेलामा परिवारका सदस्यले बेसी ख्याल गर्नुपर्नेछ। एकदम दुःखद खबर यो हेटौँडा प्रसिद्ध समाचार। यही बेलामा मामाघर गएको बेलामा बच्चा परमधाम गाह्रो। रवि कमब्याकको रणनीति यो शीर्षकमा नयाँ पत्रिका दैनिकको अर्को पनि समाचार छ। दुर्गा प्रसाईले भने म सिंह हुँ, एक कदम पछि हटेर आक्रमण गर्छु भनेर त्यो स्ट्याटसलाई लिएर यो नागरिक दैनिकको खबर पनि छ। आन्दोलन कहाँ गर्न दिने कहाँ नदिने राज्यलाई थाहा हुन्न, यो प्रश्न चिन्ह सहितको सम्पादकीय आएको रहेछ अन्नपूर्ण पोस्टलाई। अब भएको ठाउँ त्यो एउटा खाली ठाउँ तिन कुनै हो, त्यहाँ दियो। अब के भत्का। 1 खर्बको वैकल्पिक वित्त विकास कोष बनाइदिछ सरकारको 51% शेयर छ भने बाँकी कसको छ, यो विषयको समाचार। वैकल्पिक वित्त कोष बनाउँदै रहेछ सरकारले, यो समाचार बिजनेस पानामा बनेको छ। एकाएक कसरी हट्यो उद्योगमा भएको 12 घन्टे लोड सेडिङ, यो शीर्षकको समाचार बिजनेस पानामा छ। कसरी हट्यो भन्दा भारतलाई धन्यवाद दिउँ, त्यतैबाट ल्याएर हो भनेर मन्त्रीले भनेपछि कसरी हट्यो हट्यो। उमेर नआएका व्यक्तिलाई गभर्नर बनाउन मापदण्ड नै संशोधन, बेइज्जत आफ्नो मान्छेलाई ल्याउन। 17 वर्षमा 7 गुणाले बिजनेस बढाएका सिइओहरूले नाफा 3 गुणाले बढाए, तलब कतिले बढ्यो, यो प्रश्न चिन्ह सहितको खबर चाहिँ क्लिक मान्नुमा छ। पढ्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने मैले जानकारी दिने काम हो दिएँ।
त्यसपछि अर्को खबरतिर लागौँ। हितेन्द्र शाक्यले सरुवा गरे उपकार्यकारी निर्देशकदेखि निर्देशकसम्म, कार्यकारीदेखि निर्देशकसम्म को कहाँ पुगे, आफ्नै हात जगन्नाथ। यसपछि जाउँ अर्को खबरतिर। काठमाडौँमा आतंक मचाएर ठोरी हुँदै भारत भागेका दुर्गा प्रसाई झापा आएका हुन् त? यो प्रश्न सहितको खबर पनि क्लिकमान्डुमा छ। ठोरीबाट गएछन्, कान्ति राजपथ हुँदै हेटौँडाबाट ठोरी पुगेर त्यसपछि झापा पुगे, भारत गए अनि झापा आएका हुन् त अहिले भनेर यो प्रश्न चिन्ह सहितको समाचार क्लिकमान्डुमा लेखिएको छ। अब अर्को खबरतिर लाग्यो। कति विज्ञापन आज क्लिकमान्डुमा। ब्याङ्क वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा एउटा समूह एक वर्षदेखि लागिरहेको थियो। आफूले हुर्काएको, लाज पनि लाग्दैन हो, आफूले हुर्काएको छ, आफूले खुवाएको छ, उसै कहाँ गएर चरे मार्सी चामल खाएको छ, लाज शरम छैन, कारबाही बेला गर्नु छैन। अहिले उसैलाई कारबाही गर्ने भएपछि बल्ल बोल्न थालेछ। कस्तो गभर्नर चाहन्छन् नेपालका उद्योगी व्यवसायी? यो प्रश्न यदि तपाईँको मनमा छ भने यो राजु बास्कोटाले क्लिकमान्डुमा यसको समाधान केही गर्ने कोसिस गर्नुभएको छ। दीर्घकालीन नीति लिएर अर्थतन्त्र चलायमान बनाउने व्यक्ति चाहिन्छ भनेर राजेश अग्रवालले भन्नुभएको छ। उहाँ नेपाल उद्योग परिसंघका अध्यक्ष हुनुहुन्छ। त्यस्तै निजी क्षेत्र मैत्री र सकारात्मक सोच भएको गभर्नर चाहिन्छ भनेर अन्जन श्रेष्ठले भन्नुभएको छ। उहाँ चाहिँ भावी अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भावी अध्यक्षको रूपमा नेपाल उद्योग वाणिज्य महासंघका हुनुहुन्छ। त्यसपछि अर्थतन्त्रलाई चलायमान गराउन आत्मविश्वास भएको व्यक्ति हुनुपर्छ भनेर भन्नुभएको छ वीरेन्द्र राज पाण्डे, वरिष्ठ उपाध्यक्ष नेपाल उद्योग परिसंघको। उहाँको कुरा पनि यसमा समेटिएको छ। ब्याज दरमा स्थिरता ल्याएर अर्थतन्त्र चलायमान गराउन सक्ने व्यक्ति चाहिँ चाहिन्छ भनेर हेमराज ढकाल भन्नुभएको छ। कुशल रणनीतिकार हेमराज ढकाल उहाँ हुनुहुन्छ उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासंघ। यस्तै यस्तै कुराहरू समेटिएको छ। नीतिगत कारणले बढेको समस्या बुझ्ने गभर्नर अहिले चाहिएको छ भनेर कमलेश अग्रवाल भन्नुहुन्छ। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सको। त्यस्तै गरी अर्थतन्त्रका समस्या समाधान गर्न सक्ने सक्षम नेतृत्व चाहिन्छ राष्ट्र ब्याङ्कमा भनेर विष्णुप्रसाद घिमिरेले भन्नुभएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासंघ। त्यस्तै दुई चार ब्याङ्कको सेरोफेरोमा घुम्ने व्यक्ति गभर्नर बन्नु हुँदैन भनेर भन्नुभएको छ। उहाँ चाहिँ पवन सारडा हो, उहाँ सभापति उद्योग परिसंघ कोशी प्रदेशको हो उहाँ। त्यस्तै निराशालाई हटाउँदै दीर्घकालीन हितमा काम गर्न सक्ने व्यक्ति गभर्नर चाहिन्छ भनेर भन्नुभएको छ। उहाँ चाहिँ राकेश सुराना अध्यक्ष हुनुहुन्छ उद्योग सङ्गठन मोरङ। त्यस्तै एयर बिएनबिआई अनुगमन र नियमन गर्ने नेतृत्व आउनुपर्छ भनेर भन्नुभएको छ दिनेश तुलाधर, उहाँ हुनुहुन्छ प्रथम उपाध्यक्ष होटल सङ्घ नेपालका प्रथम उपाध्यक्ष हुनुहुन्छ। को र कस्तो गभर्नर विशेष श्रृङ्खला भन्ने विषयमा विभिन्न समाचारहरू यो क्लिकमान्डुले बनाएको छ, बर्साएको छ भन्छु मैले त। समाचार हेऱ्यो झन्डै झन्डै 12 भाइको लिगलिग दौडदेखि लिएर यो आकांक्षीसम्मका कुराहरू र के सन्देश दिन्छ भन्नेका चर्चा पनि क्लिकमान्डुले गरेको छ। दुर्गा प्रसाई नेपालमै रहेको दावी, यो चाहिँ त्यही स्टाटस सहितको समाचार हो बिमा पोस्टले लेखेको। गणतन्त्रकै भविष्य सङ्कटमा पर्दा पनि सेटिङमै रमाउँदैछन् अहिलेका अर्थमन्त्री विष्णु पौडेल। गभर्नर नियुक्तिमा गरे मापदण्ड नै संशोधन, यो शीर्षकमा बिमा पोस्टको समाचार छ। के गर्ने, काका त हुन्, गलत गरेकालाई गलत त भन्नुपर्छ। हेर्नुहोस्, कि त पहिल्यै संशोधन गर्नुपर्थ्यो, अहिले मुखा आएर 3 दिनपछि गभर्नरको पद सकिँदैछ त्यति बेला आएर गरेको छ, एक महिना अगाडि गर्ने भनेको छ त्यो एनले, एनको कार्यान्वयन छैन, यस्तो ताल छ। सुधारिँदो म्युचुअल फन्डको वित्तीय अवस्था, 39 फन्डको नाफा बढ्यो, बजार लगानी र न्याप कसको कति। यदि म्युचुअल फन्ड लभर हुनुहुन्छ भने यो समाचार तपाईँको लागि हो। यो 81 फागुन र 81 माघको डिफ्रेन्सेस हेऱ्यो भने सबैभन्दा धेरै सिद्धार्थ इक्विटी फन्डको झन्डै 16% वृद्धि देखिएको छ। सबैभन्दा कम बढ्नेमा माइनसमा चाहिँ गरिमा समृद्धि योजना, किनभने यो अघिल्लो महिना भर्खर नयाँ आएको आइपी हो, न्याप के के छन् भन्ने कुरा चर्चा पनि लामो छ। मलाई त्यो म्युचुअल फन्ड भनेपछि किन किन कान तात्छ, कन पारो तात्छ। ल तपाईँलाई चाहिन्छ भने बिमा पोस्टले बनाइदिएको समाचार छ। अब लागौँ मेरो लगानीतिर। अब जाउँ मेरो लगानीको खबर। राजस्व छलीमा मिलापत्र मार्फत भुक्तानी हुँदा राजस्व सङ्कलनमा फाइदा पुग्छ भनेर अर्थमन्त्रीले भनेछ। यहाँ पनि सेटिङ, कानुन त धज्जी। राजस्व छलीमा मिलापत्र भएपछि कस्तो मिलापत्र हो? अहिले त त्यसै त ढुक्करिरहन्, पछि के होला? यो पनि अर्थमन्त्रीको पनि पारा के हो बुझ्नै सके। आन्दोलनको बीच उठ्यो बजार, 4000 माथिको यात्रा तय गर्ने अवस्था। यो भन्ने व्यक्तिको नाम चाहिँ के हो भनेर म खोज्दैछु। उहाँको नाम चाहिँ राजकुमार पाण्डे हुनुहुँदो रहेछ। उहाँ लगानीकर्ता हुनुहुँदो रहेछ। डर र लोभलाई सन्तुलनमा राख्न नसक्दा लगानीकर्ताले गुमाएका छन् भनेर उहाँले भन्नुभएको छ। अबको आन्दोलनको बीच बजार उठिसकेको छ भने 4000 या माथिको यात्रा तय गर्ने अवस्था बनेको छ भनेर उहाँले भन्नुभएको छ। झलनाथ खनालले आरोप लगाएछन् जलविद्युत आयोजनाको पिपिएबाट 8 अर्बको लेनदेन हुँदैछ। ल थाहा पाएछन् त, थाहा पायो त उजुरी गरे भइ त हो। के खालि बोल्ने हो, कसैले खायो भने उजुरी गरे भइगयो, कानुन छ, कानुनले कारवाही गरिहाल्छ।
सरकारलाई राप्रपा अध्यक्ष लिङ्देनको प्रश्न, छतमा बसेर किन म्याद सकेको अश्रु ग्यास वर्षाइयो? यो त हाम्रो पनि प्रश्न हो। म्याद सकेको अश्रु ग्यास अर्का घर बसेर डङ्ग लाएर राष्ट्रिय गान बजाए बेला ठडाएको छ टाउका, अनि फेरि ठुलो कुरो गरेको छ। संसदमा प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिपक्षले छाडेको हो र कुलमानको मुद्दा? त्यो त बेलकुल साटाउन के एउटा केसँग के साटिछन्, चामलसँग पिठो पो साटिछन् भने जस्तो टिआरसीसँग कुलमान साटेछन्। अब जाउँ क्यापिटल नेपालतिर। प्रधानमन्त्रीसँग विस्मटेक सम्मेलनमा थाइल्यान्ड जाने व्यवसायीको लर्को लागेको छ, को को छन् सहभागी? जान्छन् यस्तो छ त, के भन्नु, आफ्नै पैसा अब जान त। अब जाने को को छन्? चन्द्र ढकाल, अञ्जन श्रेष्ठ, ज्योत्सना श्रेष्ठ, चेम्बर अफ कमर्सबाट कमलेश अग्रवाल, वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा, उपाध्यक्ष अर्जुन शर्मा, राष्ट्रिय अन्तर्राष्ट्रिय चेम्बरको तर्फबाट राजेश काजी श्रेष्ठ। कम त गाह्रो छ, चिसो लागेको छ। त्यस्तै परिसङ्घका तर्फबाट राजेश अग्रवाल, गोल्याण ग्रुपको अध्यक्ष पवन गोल्याण, गोर्खा ब्रुवरीका सुरेन्द्र सिलवाल, सुरेन्द्र सिलवाल जानलाई ए ल ठिक छ, ल टाउकेहरू जान लाग्छ, ल बधाई छ, यात्रा सुखद रहोस्। फड्को मार्दै डिजिटल भुक्तानी फोन पेबाट एक दिनमा 10 लाखवटा क्युआर कोड कारोबार भएर छ। यो चाहिँ डिजिटल कारोबारमा पछिल्लोपटक नेपालले राम्रो प्रगति गरेछ। शेयर बजारमा लगानी गर्न जोखिम व्यवस्थापन महत्त्वपूर्ण कुरा हो र यी पाँचवटा कुरा ध्यानमा राखौँ भनेर यो इन्सुरेन्स खबरमा एउटा आर्टिकल आएर छ। लगानीलाई विविधीकरण गरौँ तर ओभर विविधीकरण पनि नगरौँ, यसका फाइदाहरू के हुन्छन् भनेर भनिएको छ। कुनै पनि सेयर घाटा कुल लगानीको 2% भन्दा बढी हुन नदिनुहोस् भनेर भनिएको रहेछ। यसको फाइदा के छ भन्ने कुरा पनि चर्चा गरिएको छ। 3, 5 र 7 युनिटको नियम लगाउनुहोस्, घाटा ट्रेडिङ पुँजीको 7% भन्दा बढी नहोस् भनेर उहाँले भन्नुभएको छ। यसका फाइदाहरू के हुन्छन् भन्ने कुराको चर्चा पनि छ। स्टप लसलाई ध्यान दिनुपर्छ भन्ने चर्चा छ, यसले फाइदा पनि दिन्छ भन्ने कुराको चर्चा छ। अल्पकालीन कोष पनि बनाउनुपर्छ जसले फाइदा पनि दिन्छ। यिनै बुँदाहरू समेटेर यी पाँचवटा बुँदाले जसलाई शेयर बजारमा गरिने लगानीलाई जोखिम व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो भनेर उहाँले भन्नुभएको रहेछ। यसपछि जाउँ सिंहदरबारतिर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गरेरै छोड्छु, गरिदेऊ त यति गरिदेऊ, धेरै केही चाहिँदैन। गभर्नर नियुक्तिमा नयाँ ट्विस्ट, योग्यहरू सबै अयोग्य बनेका छन्, रातारात बदलियो मापदण्ड। ढुङ्गानाले राजीनामा, प्रकाश श्रेष्ठले राजीनामा, हुँदा खाँदाको त 20 लाख 30 लाख रुपियाँ चैट। विद्युत आपूर्ति सहज हुँदा उद्योगी उत्साहित, घाटा लागत घटेसँगै डन्डी र सिमेन्टको मूल्य घटाउने तयारी, बढ्दा 200 बढ्यो, घट्दा 15 रुपियाँ घट्छ, बडो अचम्म छ। आफू अनुकूल गभर्नर ल्याउन सरकारले परिवर्तन गर्यो मापदण्ड, उमेर हद हटाइयो, लाजको पसारो। यी आज नभएका, यो न्युज नभएका पत्रिका कुनै छ नि, मैले बिजनेस पानाबाट लिएँ, बिजनेस न्युजबाट लिएको यो। अब जाउँ यी खबर पनि सकेर कतितिर जाउँ भन्दा अर्थ सञ्चारतिर। रासोपालाई गणतन्त्रवादीको किताबमा उभिएर फोटो खिचाउन रहर छैन, लामिछानेले भनेको कुरा हो। प्योर इनर्जीको आइपिओ लगानी गर्नु अघि के छ जान्नुपर्छ, 10 रुपियाँ 100 रुपियाँमा किन्नलाई के को जान्नु पऱ्यो भन्छन् मान्छेले। राष्ट्र ब्याङ्कको प्रतिवेदनमा खुलासा, शङ्कास्पद वित्तीय कारोबारमा 24% वृद्धि छ भनेर यो समाचार पनि अर्थ सञ्चारले छापेको छ। यिनै समाचारहरूले भरिएको छ। भारतीय बजारमा प्रवेश गर्न चाहन्छन् ट्रम्प, तर दिल्ली चाहँदैन कृषि क्षेत्रलाई बनाउन अस्तव्यस्त भनेर यो समाचार पनि यो बिचमामा अरू समाचार अलिकति कम्बे न्युजहरू पनि छन्। भाटभटेनीमा लुटपाट संलग्नलाई खोज्न आधा दर्जन टिम अहिले पनि परिचालन गरिरहेको छ प्रहरीले भनेर भनेको छ। स्याउ केरा लुटिया मान्छेले खोजिरहेको छ। यसपछि लगानी न्युजतिर लागौँ। 65 वर्ष उमेर कटेको व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर बन्न पाउने भएको छ, मापदण्ड संशोधन। अझ उता यमलोकतिरबाट स्वर्गलोकतिर नर्कलोकतिरबाट नि ल्याउन मिल्ने भए त ल्याउँथ्यो होला है, ठ्याट्ट ल्याएर गभर्नर बनाउँथ्यो होला आफ्नै हात जगन्नाथ। माथिल्लो त्रिशुली 1 मार्फत आछोदिङमो गाउँपालिकालाई एम्बुलेन्स हस्तान्तरण, यो खबर यो ऊर्जा खबरमा छ। नवनियुक्त कार्यकारी निर्देशक शाक्यलाई इपानको बधाई, आरसीओडी थप्न माग गरिएको रहेछ इपानको तर्फबाट, यो पनि खबर छ। अब अर्थबीटतिर जाउँ। साधारण रेस्टुरेन्ट जहाँ तिर्नुपर्छ 1.5 लिटर पानीको 50,000 र 1 कप चियाका लागि 65,000 बिल सहित। यो हो कतैको क्याफे होला, मैले शीर्षक मात्रै पढेँ। तौल घटाउन चाहनुहुन्छ भने ब्ल्याक कफी पिउनुहोस्, दिनमा 1 कप ब्ल्याक कफी खाइयो भने स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने त मैले सुनेको पनि थिएन, समाचार पनि आएको रहेछ। अब के तपाईँ पनि जागिर घुम्दैछ, यसरी गर्नुहोस् अग्रिम तयारी, यी कुराहरूले समेटेको छ। यो अर्थबीटका समाचारहरू हुन्। अब कान्तिपुर अपलोड भएको छ कि छैन हेरिहालौँ, छैन भने हामी समाचार पत्र दैनिकतिर जान्छौँ। रहेन छ, समाचार पत्र दैनिकतिर लागौँ।
अब समाचार पत्र दैनिकको पहिलो पृष्ठतिर लागौँ। चैत्र 15 को हिंसाको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्छ, यो प्रधानमन्त्रीले भनेका छन् हिजो राष्ट्रिय सभामा, प्रतिनिधि सभामा। एकै दिन बने 5वटा कानुन भनेर यो हिजो हतार हतारले प्याट्ट पारेका छन्। सभापतिमा फर्किए रवि र के छ नयाँ योजना, यो शीर्षकमा यो समाचार पत्रमा पनि समाचार छ। गणतन्त्रको पक्षमा एमाले गर्यो हेलमेट नलाइकन मोटरसाइकल र्याली, यो समाचार पनि समाचार पत्रमै छ। एमाले र एकीकृत समाजवादी बीच आइस ब्रेक भएकै हो त, हिजो आफूलाई आवश्यकता परेपछि ओली न्युरीमुन्डे नलाएर नेकपा यसको पार्टी कार्यालयमा पहिलोचोटि पुगे मा कुने भन्नेलाई माधव कुमार नेपाल भन्न लाए। नेपाल समाचार पत्र कर्मी महर्जन सम्मानित भएका रहेछन्। यो ललितपुरका मेयर चिरिबाबु महर्जनले गर्नुभयो। यी त समाचार पत्रका पत्रकार पो हुन्। लु बधाई छ। शक्तिपीठहरूमा भक्तजनको भिड, यो शीर्षकका समाचार पनि छन्। यो कालिका भगवती मन्दिर जस्तो देखिन्छ हेर्दाखेरि। त्यसपछि जाउँ भित्री पृष्ठतिर, कर्मका लागि विपिनले गरेको मेहनतको करामत हो भनेर यो कला शैलीका कुराहरू छन्। नरसिंह अवतारमा राजेश हमालको गर्जन, के तपाईँ मलाई बेवकुफ सम्झिनुहुन्छ, यिनै कुराहरू फिल्मका समाचारहरू पनि छन्। प्रकाश र स्वस्तिमा हेर्दै आँखामा भनेर एउटा गीतको भिडियोमा देखिएको फोटोसहितको खबर थप छापिएको छ। राष्ट्रपतीय प्रणालीमा जाउँ, लोकप्रिय राजालाई जिताउँ भनेर यो कपिल काफ्लेले लेख्नु भएको छ लेख भने जनताप्रति जवाबदेहिताको खाँचो हो अहिले मुख्य कुरा भन्ने शीर्षकको सम्पादकीय छ। कोलोनोस्कोपी भनेर एउटा स्वास्थ्य सम्बन्धी खबर पनि रहेछ। उपयोगी परीक्षण र उपचार सेवा हो भनेर कोलोनोस्कोपीको कुरा पनि आएको रहेछ। लौ यो पनि राम्रो कुरो हो। मानसी लघुवित्तले रिपोर्ट निकालेको छ 31 असार 2081 15 जुलाई। अहिले के निकालो मानसी लघुवित्त Bhaisepati Kavre Palanchok. Statement of financial position as of 31 Ashar 2081 15 July. बल्ल ल्याएको छ त के हो, अडिटेड हो। दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय खेलको पर्खाइमा छ भनेर पनि भनिएको छ। चितवनको जितबाट सुरुवात भएको छ भन्ने खेलकुद प्रसङ्गसँगै अब लागौँ। साथीहरूले टिपाउनु भएको छ एउटा हिमाल खबरको, हिमाल खबर हेर्नुतिर लागौँ। 144 261 260 त भेटे 61 61 ल। कसलाई गभर्नर बनाउन परिवर्तन गरियो योग्यताको मापदण्ड, यो शीर्षकमा समाचार रहेछ। साथीहरूले च्याटमा लेख्नु भएको थियो, यसलाई हेरिहालौँ। नेपाल राष्ट्र ब्याङ्कको आगामी गभर्नरमा खास व्यक्तिलाई नियुक्ति दिन योग्यता सम्बन्धी मापदण्ड नै संशोधन गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको मुखैमा सरकारले योग्यता सम्बन्धी मापदण्ड नै फेरबदल गरेको छ। स्वार्थ समूहले गभर्नर नियुक्तिमा प्रभाव पार्न खोजेको चर्चाबीच अर्थ मन्त्रालयले गभर्नरका लागि यसअघि तोकिएको उमेर हदलाई खारेज गरिदिएको हो। अहिले आएर विद्यमान कानुनी व्यवस्था नै बदलिनुले खास व्यक्तिलाई गभर्नर बनाउन खोजिएको आशंकालाई बल पुगेको छ। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी र सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 को दोस्रो संशोधन मार्फत उमेरको अधिकतम र न्यूनतम हद सम्बन्धी व्यवस्था नै हटाएको छ। यो सँगै 65 वर्ष उमेर नागेका पनि व्यक्तिहरू राष्ट्र ब्याङ्कको गभर्नर बन्ने बाटो खुला भएको छ। यसअघि मापदण्डको 3 को लागि नियुक्तिको लागि योग्यता अन्तर्गत दफा गमा उमेर सम्बन्धी व्यवस्था तोक्दै मन्त्रालय अन्तर्गतका सार्वजनिक निकायमा कार्यकारी प्रमुखका लागि कम्तीमा 30 वर्ष उमेर पुगेको र अधिकतम 65 वर्ष उमेर ननागेको व्यक्ति हुनुपर्ने प्रावधान राखिएको थियो। हालै गरिएको संशोधनमा त्यो बुँदा नै हटाइएको छ। मापदण्डको संशोधनलाई नेपाल सरकारले गत फागुन 27 मा स्वीकृत गरेको हो। राजनीतिक मिलेमतो व्यापारिक मिलेमतो भन्ने शीर्षकमा थप खबर छ। वित्तीय र मौद्रिक अनि अर्थतन्त्रलाई प्रभाव पार्ने महत्त्वपूर्ण निर्णय गर्ने राष्ट्र ब्याङ्कको नयाँ गभर्नर बनाउन सत्ता साझेदार नेकपा एमाले र नेपाली काङ्ग्रेस छलफलमा व्यस्त छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटसँग दुईजना सम्भावित उम्मेद्वारको नाम लिने गरेका छन्। राष्ट्र ब्याङ्क सञ्चालन समितिका सदस्य डाक्टर रविन्द्र पाण्डे र राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक पदबाट अवकाश पाएका पाण्डे 65 वर्ष नाघिसकेका छन्। राजदरबार निकट पृष्ठभूमिका पाण्डे दरबार शक्तिशाली हुँदा पनि फाइदा लिएको भने कतिपय नेपाली काङ्ग्रेसका पृष्ठभूमिका अर्थ क्षेत्रका जानकारहरूबाटै आलोचित छन्। तर पनि उनी मात्रै प्रतिस्पर्धामा छैनन्। गभर्नर पदका लागि बलियो प्रतिस्पर्धीको रूपमा अघि सारिएका छन् पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री। उनी पनि 65 वर्ष नागिसकेका छन् र उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढाउन चाहेको देखिएको छ। यी दुई मध्ये कसलाई नियुक्तिका लागि मापदण्ड बदलिएको हो भन्ने स्पष्ट छैन। हिमाल खबरले गरेका कुरा कैयौं जानकार स्रोतहरूलाई अनुसार पूर्व मुख्य सचिव छेत्रीलाई नयाँ गभर्नरका लागि अघि बढाउन खोजिएको छ। त्यसको प्रमुख कारण हो राजनीतिक नेतृत्वलाई प्रभाव पार्ने सामर्थ्य बनाएका दीपक भट्टसँग छेत्रीको सान्निध्यता। 2074 सालमा वरिष्ठ सचिवहरूलाई पन्छाउँदै विवादित रूपमा छेत्री 3 महिनाका लागि मुख्य सचिव पनि बनाइएका थिए। त्यसअघि पनि कानुन सेवा सहसचिव छेत्रीलाई ऊर्जा मन्त्रालयमा सचिव बनाएर भित्र्याउँदा ठूलो विवाद भएको थियो। यद्यपि भट्ट समूह ब्युरोक्रेसीमा सबैभन्दा पुरानो र निकट सम्बन्ध बनाएका छेत्रीका पक्षमा एकपछि अर्को निर्णय भएका थिए। छेत्री वित्तीय, आर्थिक र मौद्रिक क्षेत्रका जानकार भने होइनन् र उनीसँग अर्थ मन्त्रालयमा आर्थिक क्षेत्र हेर्ने गरी काम गरेको अनुभव छ। उनी कानुनी पृष्ठभूमिका व्यक्ति हुन्। राष्ट्र ब्याङ्क जस्तो मौद्रिक र आर्थिक विषयमा गहिरो ज्ञान आवश्यक हुने क्षेत्रमा छेत्रीको नियुक्ति आफैमा गम्भीर विवादमा फस्ने जोखिम छ। नियामकीय निकायमा आफ्ना विश्वासपात्रलाई नियुक्ति दिलाइरहेको समूहसँग उनको निकटताले यो विवाद झनै चर्काउनेछ। प्रधानमन्त्री ओलीको ब्याङ्कक भ्रमण नै मन्त्रीपरिषदबाट अघि टुङ्ग्याउन अर्थमन्त्री र गभर्नर सिफारिस समितिका संयोजक पौडेलले सोमबार नै समितिको बैठक बोलाएर नाम सिफारिस गर्ने प्रस्ताव गरेका थिए। यद्यपि समितिका बाँकी दुई सदस्यले अहिलेसम्म समितिको बैठकले नबसेको र सम्भावित नामबारे छलफल र उनीहरूको योग्यताबारे परख गर्नुपर्ने जवाफ दिएको जानकार स्रोतले बताउँछ। नेपाल धितोपत्र बोर्ड र बीमा प्राधिकरणको अध्यक्ष नियुक्तिमा प्रभावशाली देखिएको समूह राष्ट्र ब्याङ्कमा पनि आफू अनुकूलका गभर्नर बनाउने र नियुक्ति गर्ने पञ्चमा छ। सत्ता बाँडफाँडको सहमति अनुसार प्रधानमन्त्रीको पद कुरिरहेका काङ्ग्रेस सभापति देउवाले साझेदारीको मर्म अनुसार छेत्रीको नाममा सहमति जनाए उनी गभर्नर छानिने सम्भावना उच्च रहेको स्रोतको भनाइ छ। यद्यपि पाण्डेका पक्षमा पनि सहमति जुट्न सक्ने सम्भावना ज्यूका त्यौं छ। हेर्नुहोस्, पशुपतिले भट्टले चलाछन्, म त धेरै कुरो भन्दिनँ, यो देश चलाउने भट्टले हो। अब भट्ट भनेको त्यो भटमासवाला भट्ट हो कि अब यिनै भट्ट हुन्, हेर्न बाँकी छ। आउने त भट्ट नै हो, तर भट्ट आउँछन् कि भट्टका पात्र आउँछन्, फरक त्यति मात्रै हो, त्यसमा त ढुक्क छन्। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। डेटा जे छ पछिल्लो 3-4 दिनदेखि एउटै डेटा पढिरहेछौँ हामी। 25 तारिकको डेटा हो, त्यो कति दिन पढ्नु एउटै डेटा। लागौँ अब आजको प्रेरक प्रसङ्गतिर। साधुको अनौठो तर्क भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। एक साधु सहरको कोलाहलदेखि एक पर एकान्तमा कुटी बनाएर बस्थे। सहर र आसपासको इलाकामा आफ्नो नाम निकै चलेको उनको थियो। त्यसैले टाढाटाढाबाट पनि मानिस उनको कुटीमा आएर साधुसितको सत्सङ्गमा रमाउँथे। उनको कुटीको बाटो हुँदै कैयौँ अपरिचित मानिस पनि यात्रा गर्थे। कैयौँ यात्री कुटीमा आराम गरेर आफ्नो बाटो लाग्थे। उनको आश्रममा आइपुग्थे। कैयौँ अपरिचित उनीसित बस्ती पुग्ने बाटो पनि सोध्थे। उनी अगाडिको मार्गतिर सङ्केत गरिदिन्थे। कसैले कुनै अर्को बाटो पनि बस्तीतिर जान्छ कि भनेर सोद्धा उनी होइन, यही बाटो बस्तीतिर जान्छ भनिदिन्थे। जब मानिस उनले बताएको मार्गबाट अगाडि बढ्थे, उनीहरू मसान घाट पुग्थे। मानिस भित्रभित्रै मुरमुरिन्थे, साधुलाई गाली गर्थे, अर्को बाटो खोजेर बस्तीतिर अघि बढ्थे। बस्तीको साटो मसान घाट पुगेपछि एकपटक एक यात्रीलाई निकै रिस उठ्यो। उनी फर्केर साधुको कुटीमा आइपुगे। आफूलाई गलत बाटो बताइदिएको भन्दै उनी साधुसित निकै रिसाए। उनले आफूलाई गाली गरुन्जेल साधु मौन रहे। जब यात्री थाकेर शान्त भए तब साधुले भने, मित्र तपाईँ त निकै रिसाउनु भयो, के मसान बस्ती होइन र? तपाईँ जसलाई बस्ती भन्नुहुन्छ त्यहाँ हरेक दिन जसो कसै न कसैको मृत्यु भइ नै रहेको छ। परिवारका सदस्यको मृत्यु भएपछि त्यो घर उजाड हुन्छ र तिनै उजाड घरका मृतकका कारण मसान बस्तीमा परिणत हुँदै जान्छ। तपाईँ भनेको बस्तीमा मानिसहरू आउँछन् जान्छन्, तर मसानमा त मानिसहरू एकपटक पुगेपछि कहिल्यै त्यहाँबाट अन्यत्र जाँदैनन्। मसान त झन् स्थायी बस्ती हो। भोलि तपाईँ पनि त्यही बस्तीको सदस्य बन्नुहुन्छ होइन र? त्यसैले मैले तपाईँहरूलाई सही बाटो, बस्तीको बाटो देखाइदिएको हुँ। साधुको तर्क सुनेर यात्रुको रिस शान्त भयो। उनी साधुसित बिदा भएर आफ्नो बाटो लागे भनेर यो साधुको अनौठो तर्क भन्ने शीर्षकको यो मसान घाटको कुरो छ। बस्ती भन्दै मसान घाट देखाउँदै, राम्रो कम्पनी भन्दै, लोक्याप लोक्याप भिडाउँदै गाह्रो गाह्रो छ, कहाँ छ छ पैसा कमाउन गाह्रो छ। अब लागौँ कविवरको कवितातिर। भर्खर 33 मिनट अगाडि आएको रहेछ। हिजोको त सबैले भन्छन् उसले चोर्यो मैले चोर्न पाइनँ, 3 दिनदेखि यही कविता पढिएको छ। आजको तातो पढिहालौँ। गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, राजावादीले गणतन्त्र जोगाइदिन्छन्। क्या मिलेको छ जोडी, चोर चोर जुम्ल्या भाइ। देश लुट्नेलाई फुलका माला हतगडी दुईटा सुन्तला लुट्नेलाई जनता नामका हामी जन्मेको दिनदेखि मर्ने दिनसम्म केवल ताली बजाइको बजाई भनेर यो कविता थियो, अलि फरक तरिकाले लेख्नु भएको थियो आज। ल, यीसँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।